नारायण सबैमा राधेश्याम। म तपाईहरुकै ज्योतिष वास्तु तथा धर्मशास्त्र सहयात्री सुरेश भण्डारी। आजको विषय छ जन्मकुण्डलीमा माङ्गलिक योग। माङ्गलिक योग जन्मकुण्डलीको कुन कुन ठाउँमा चाहिँ माङ्गलिक योग हुन्छ र माङ्गलिक योगले असर के गर्छ र माङ्गलिक योग कसरी त्यसको चाहिँ निवारण, त्यसको शान्ति चाहिँ कसरी गरिन्छ भन्ने विषयमा रहेको छ। जसको माङ्गलिक योग छ त्यसको चाहिँ डबल विवाहको एकदम प्रबल सम्भावना हुन्छ। माङ्गलिक योग सप्तम भावको माङ्गलिक योगले चाहिँ डबल विवाहको योग, जन्मकुण्डलीमा सप्तम भावमा चाहिँ मङ्गल ग्रह गएर बसेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ विवाहकारक माङ्गलिक योग मानिन्छ, डबल विवाहको योग मानिन्छ। अझै जसको सप्तम भावमा माङ्गलिक योग छ, मङ्गल ग्रह गएर बसेको छ, त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ डबल विवाह हुन सक्छ। यदि त्यो पनि त्यस्तो अवस्था पनि त्यसको कन्डिसन हुन्छ। शनिले सप्तम भावबाट सिधा दृष्टि दिएको छ भने त्यो चाहिँ काटिन्छ, माङ्गलिक योग चाहिँ काटिने गर्दछ, त्यसलाई चाहिँ माङ्गलिक योग भङ्ग हुन्छ। सप्तम भावमा बसेर शनिले पूर्ण दृष्टि दिएको छ भने माङ्गलिक योग काटिन्छ। जसको माङ्गलिक योग हुन्छ त्यसको चाहिँ डबल विवाह हुने, विवाहमा समस्या आइपर्ने, विवाह भएपछि पहिलो विवाह बिग्रिने, अथवा ग्रहहरूको स्थिति कस्तो छ त्यही अनुसार चाहिँ विवाह गरेको। यदि महिलाको सप्तम भावमा त्यस्तो कुण्डलीमा माङ्गलिक योग छ भने श्रीमानलाई, श्रीमतीको कुण्डलीमा सप्तम भावमा माङ्गलिक छ भने श्रीमानलाई, श्रीमानको सप्तम भावमा छ भने श्रीमतीलाई असर गर्ने पनि हुन सक्छ, हुन्छ। उसको डबल विवाह हुन्छ, एउटा पहिलो विवाह बिग्रिने हुन्छ। अनि त्यसपछि रहेर लग्न, चतुर्थ भाव, दशम भावलाई पनि माङ्गलिक योग मानिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ श्रीमानको छ भने श्रीमतीको बुवा आमालाई, श्रीमानको छ भने श्रीमतीको बुवा आमालाई असर गर्ने पनि हुन्छ ठाउँ अनुसार। त्यसमा पनि शनिले पूर्ण दृष्टि दिएको छ भने, सप्तम भावमा बसेर शनिले पूर्ण दृष्टि दिएको छ भने त्यो माङ्गलिक योग भङ्ग हुन्छ। यसको अब निवारणको उपायहरू, यो कसरी हटाउने त, यो कसरी त्यसलाई रोक्न सकिन्छ त, अनर्थ हुनबाट कसरी रोक्न सकिन्छ त, त्यसले दिने फल अशुभ फललाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पुरुषको छ भने त्यसमा चाहिँ सप्तम भावमा माङ्गलिक योग छ भने आँखसँग विवाह गरेर अनि विवाह गर्दाखेरि राम्रो हुन्छ, त्यो माङ्गलिक योग चाहिँ निवारण हुन्छ। अनि त्यसपछि 28 वर्षपछि गएर विवाह गर्दा पनि माङ्गलिक योग चाहिँ भङ्ग हुन्छ, माङ्गलिक योगको दोष चाहिँ निवारण हुन्छ। अनि माङ्गलिक, जसको माङ्गलिक योग छ उसले माङ्गलिक योग नै भएको केटाले केटीलाई, केटीले केटालाई विवाह गर्दाखेरि पनि माङ्गलिक योग चाहिँ भङ्ग हुन्छ, त्यसको निवारण हुन्छ। अनि महिलाहरूको, स्त्रीहरूको माङ्गलिक योग छ भने पिपलसँग अथवा पूर्ण कलशको घडाको स्थापना गरेर त्यसमा विष्णुको प्रतिमा राखेर पूजा गरेर त्यो प्रतिमालाई लामो आयु भएको मान्छेलाई दान दिने अथवा चाहिँ माला गराएर लगाउन दिँदा चाहिँ माङ्गलिक योग चाहिँ निवारण हुन्छ, नष्ट हुन्छ। यदि तपाईहरूको माङ्गलिक योग छ, एउटाको माङ्गलिक योग छ, अनि चाहिँ फेरि 28 वर्ष पछाडि चाहिँ हजुरले चाहिँ विवाह गर्नुभयो, हजुरको चाहिँ माङ्गलिक योग नष्ट भयो, तर हजुरले चाहिँ मेरो माङ्गलिक योग छ भनेर 28 वर्ष पछाडि पनि अर्को माङ्गलिक योगसँग भएको स्त्री उसको 28 वर्ष उमेर पुगेको छैन भने त्यस्तो माङ्गलिक योग भएको महिलाले पुरुषसँग, पुरुषले महिलासँग विवाह गर्दा पनि माङ्गलिक योग चाहिँ पुनः माङ्गलिक योग रहने चाहिँ शास्त्रमा यो चाहिँ बताइएको छ। त्यसकारणले तपाईहरूले 28 वर्ष पुगेपछि विवाह गर्नुहुन्छ भने माङ्गलिक योग नभएकोसँग गर्ने अथवा माङ्गलिक योगको 28 वर्षभन्दा पहिला गर्नुहुन्छ भने माङ्गलिक योग भएको अथवा पहिल्यै पुरुषले आँखसँग, महिलाले विष्णुको प्रतिमासँग, पिपलसँग विवाह गरेर त्यसको माङ्गलिक योगको निवारण गरेर विवाह गर्दाखेरि राम्रो मानिन्छ। अझै विशेष गरी मेरो माङ्गलिक योग छ कि छैन, मेरो कुण्डली कस्तो छ, मेरो ग्रह दशाहरू कस्तो चलेको छ, मेरो शिक्षा, वैदेशिक रोजगार अनि स्वदेशमा रोजगारी, कुन क्षेत्रमा रोजगार गर्ने, कस्तो कुरामा व्यापार गर्दाखेरि के विषयमा कस्तो कुराहरूको व्यापार गर्ने भनेर जान्न मन छ भने तपाईहरूले मलाई चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा नाम सुरेश भण्डारी छ। अनि तपाईहरूले वाट्सएप, इमोमा पनि मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि फोन मार्फत पनि तपाईहरूले मलाई आफ्नो नाम, जन्म कुण्डलीहरू देखाएर, नाम, समय, जन्ममिति बताएर आफ्नो ग्रह दशा कस्तो छ, अहिलेको कस्तो छ, पछि कस्तो छ भनेर जानकारी लिन चाहनुहुन्छ भने मलाई 9864425721मा सम्पर्क गर्न सक्नुहुन्छ। तथा तपाईहरूलाई ग्रह शान्ति, पूजापाठ, धार्मिक कार्य तथा पितृकार्यहरू गर्नका लागि पण्डित गुरुहरू, ब्राह्मणहरू आवश्यक परेमा पनि तपाईहरूले मलाई फेसबुकमा, इमो, वाट्सएप अथवा फोनमा पनि, म्यासेजमा पनि, मेरो यसै युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। मेरो युट्युब आइडी छ, युट्युबमा नाम छ @SureshBhandari7217 रहेको छ फेसबुक युट्युब आइडीको नाम, युट्युब च्यानलको नाम। त्यसमा चाहिँ तपाईहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अहिलेको लागि यति नै। हस्त नमस्कार। जय श्री राधे।